भनाउँदा पुर्याउँदैन साउ। माना खाएर मुरी उब्जाउने बेलामा लम्पसार पारेर बसिरहेछ। मान्छे कहाँबाट कहाँ पुगिसक्यो, मजासँग छ सुतिर। म खेतला खोज्न गएँ।
बल्ल रमाइलो हुने भयो। धेरै समय भयो खेतको काम गर्दै बस्दै गरेको। अस्ति आली लाउँदा पनि बुढी औँलो धन्नै छिनेन। चमेलीले पनि आज खेतमा जान्न भनिसे, छुट्टी लिन्छु भनिसे। अब आज म पनि काहीँ पनि खेतमा गइनँ। आज चमेलीसँग म फिल्म हेर्न जान्छु। कहिलेकाहीँ त रमाइलो पनि गर्नु पऱ्यो नि, कति हली मात्र बनेर बस्ने हो र। चमेली कुरिराखेकी हो नि, जान पऱ्यो गाँठे।
ओ चाउरे, कता हिँडेको?
ओहो जमिनदार बा नमस्कार।
अँ नमस्कार, कता हिँडेको?
म त्यहाँ एउटा सानो काम छ चोकमा, त्यही भएर निस्केको।
अह धन धन मेरो आज रोपाइ थियो, खेतला थियो। म खेता तेरै घर आउँदै थिएँ खेतला बोलाउनुलाई।
ओहो आज त मैले भ्याउँदिनँ नि।
त्यसो भएन कहाँ हुन्छ, आज मेरो रोपाइ छ।
अस्ति डाँडा घरेकोमा आली लगाउँदाखेरि बुढी औँला पनि खुट्टा काटेको छ के।
आज मेरो मेलामा आएन भने तेरो खर्च पानी रोकिदिन्छु, बुझिस्? अनि खालास।
त्यसो नभन्नुहोस् जिमन्दार बा, म कपडा फेरेर छिट्टै आइहाल्छु नि त।
त तुरन्त समय आउनु, म उता कालेलाई हली भन्नु जान्छु।
हुन्छ हुन्छ जिमन्दार बा, ल।
ए चाउरे, आज असार 15 को दिन मानो खाएर मुरी उमार्ने बेलामा कति ढिलो हात चलाएको, अलि छिटो हात चला त।
हेत्तेरिका जमिनदार दाई, आज असार 15 दही चिउरा खाने दिन। अब दही चिउरा खाने दिनमा अब पेटमा दही चिउरा परे पो हातको गेर अलि छिटो चल्थ्यो त। अब दही चिउरा पेटमा नपरी जिउ चल्दैन, तेल नभई ट्र्याक्टर चल्दैन, होइन र जमिनदार दाई?
यो धेरै बोल्दो रहेछ, छिटो छिटो हात चला न।
ए खाना अकाल, कति हल्ला गरेको? तैँले गर्दा मेरो टिकटकको लिपसिङ बिग्रियो।
बाबु, काम गर्नेलाई काम गर्न देऊ न। तिम्रो टिकटकको लिपसिन बिग्रिएर केही हुँदैन। भोलि काम गरेर यिनीहरूले धान रोपिदिएनन् भने खान पाइँदैन, तिम्रो टिकटक चपाएर खान मिल्दैन।
विक्रम बाबु, मोबाइलको श्रीमा धान फल्दैन के अरे, खाने धानै होला। भोलि भौ लाग्दा मोबाइल उठाएर खाने होइन होला के अरे।
चुप लाग तिमीहरू। मेरो एउटा भिडियो मात्र भाइरल हुनुपर्छ नि, तिमीहरू सबैको जिन्दगी किनिदिन्छु। ठुला कुरा गर्छौ अझ।
किन्छौ होला। जिन्दगी चल्नको लागि त्यति सजिलो कहाँ छ र? यो पापी पेट भर्नको लागि हिलोमा पस्नै पर्छ। एउटा उखान छ नि, परको टुकी हेरेर यहाँ तातो बन्दैन क्यारे।
मन्त्रीज्यू, बर्खा लागिसक्यो, अब मल पाइया छैन, बिउ पाइया छैन, हामी के माटो मात्रै मुछेर बसिरहने हामीले? के भन्सारमा रोकियो अरे मल? तपाईँहरू भत्तामा मात्रै रमाउने हो कि किसानको मर्का पनि बुझ्ने हो तपाईँहरूले? हामीलाई मल कहिले पठाइदिनुहुन्छ तपाईँले? हेलो, गाउँमा जमिनदार भएर राज त गरियो, तर सिंहदरबारको अगाडि हामी जमिनदार र किसानी त कबाडी भएर गएछौँ त।
ए बुढा, एउटा कुरा बुझेका छैनौ? हामी किसानहरूले उब्जाएका फल त सबैलाई मिठो हुन्छ, तर हाम्रो पीडा कसैले बुझ्दैन।
ठिक भनिस् बुढी तैँले, धान पाक्दा हामीलाई सम्झन्छन्, दुःख पर्दा कसैले सम्झँदैन। हो, बल्ल आज मेरो मनको कुरा बुझिस्।
कस्तो गर्मी है।
रमाइलो गर्मी छ, बर्खा मास पनि
काले यस्तो घाममा काम गरेको साह्रै थाक्यो होला है। लाउ थोरै मैले ल्याइदिएछु, पियो है। भात र खान्छौ? भाँडामा खाउ न
अलि फेरि तिम्रा बाले देख्यो भने म सानो जाति भनेर मार्ला नि तिमीलाई। यो मैले नि मखमली एकछिन घामले डढेको शरीरलाई त शीतलो बनाउला, तर मेरो यो भित्री मनलाई छ नि तिम्रो मायाले नै शीतलो बनाउँछ है मखमली। के कसो है बैमान?
हो। मेरो पनि यस्तै जोडी भइदिएको थियो, त्यो कुटेउराको बुटी पनि गरेको चट्ट काखामा सुतेर कति मिठा गफ गर्थ्यो होला है।
ए अलि बिस्तारै बोल कि अहिले बाले देख्नुभयो भने मार्छन् फेरि।
ए लाटी सुन न, आगो लुक्ला धुवाँ लुक्दैन। हामीले गरेको जुन तिम्रो र मेरो यो ज्यान लुक्ला, तर माया कहाँ लुक्छ र? हो कि होइन भन त?
कुरो त हो, अलिक गाह्रो पर्छ क्या फेरि दुख्यो भने।
ए काले, मेरो छोरीलाई हेर्ने हैसियत तेरो छैन। त हलि मेरो घरको नोकर, मेरो छोरीलाई अझै आँखा उठाएर हेरिस् भने फेरि तेरो यही आँखाको गेडी निकालेर यही हिलोमा गुच्चा खेलिदिन्छु।
साउनी हजुर, आँखाको काम भनेको हेर्ने नै हो, त्यही भएर हेरेँ। तर यसरी नभन्नु न, मान्छे पो सानो जात हुन् त म, तर मेरो मन त ठुलो छ नि। तपाईँको रगत र मेरो रगत एउटै रातै छैन र साउनी हजुर।
हामी तल्लो तल्लो हेप्न पाइँदैन नि।
अझ मुख चलाउन थालिस् त सानो जात, त पानी नचल्ने जात, अझ मेरो छोरीको सपना देख्ने त।
साउनी हजुर, यो खेतमा हाम्रो हातले जोतेको छ, हाम्रो यहाँ पसिना बगेको छ। एउटा कुरो भन्नुहोस् त मलाई, हाम्रो पसिनाको जात हुन्छ कि हुँदैन? यो चल्छ कि चल्दैन भन्नुहोस् त।
अझ तिमीहरू दुईजना बात मारेर बस्ने, मसित बोली बजाउने, अझ मेरो छोरीलाई हेरे हेरे गर्ने। बढी तिमीहरूले बोल्यौ भने तिमीहरू दुइटालाई लर त्यहाँ लर गाडिदिन्छु नि फेरि। न काम गरेछ।
हजुर प्यास लागेको, हामी गरिहाल्छौँ नि काम।
यति मरेर काम गर्नुपर्छ बाङ्गेजी।
घाम पनि कति भएको हो,
यो जिम्मेदार कहाँ काम गर्न आएपछि खाजा खानु पनि समयमा दिन्नन् के।
घाम पनि चढेको छ, भोक पनि लागेको छ।
त्यो जिम्मालको नाति फेरि साह्रै बाहुडेको छ भने। यत्तेरिका बाङ्गे, साह्रै भोक लागिसक्यो यार।
गाह्रो भयो।
कतिखेर खाजा खान बोलाउने हो यो जिम्मेदारको जातले।
ए सानो साउनी,
जति काम गरे पनि फेरि काम गरे कहिले भन्दैन भने।
ए खेताला आओ, खाजा खान आओ, सबैजना आओ।
ल बाङ्गेजी जाउँ,
आज त असार 15 दही चिउरा खाने होला नि मजाले।
मजाले खाने हो नि। अब असार 15मा नखाएर अनि कहिले खाने त नि बाङ्गेजी?
खै छुट्टिया छ छैन, खुम्छ कि खुम्दैन के थाहा, काम मात्रै काज हुन्छ।
भोक नि साह्रै लाग्छ। ल आऊ आऊ।
रोपाइँ सकिस् त कि आलीमा छाता मात्रै ओढेर आली कुरेर आइस?
होइन नि बा, छाता मात्रै ओढिन नि मैले त, सबैलाई काम अराइ उराइ खेप काम गराएर आएको। उहाँ बुहारीले पनि त गरी सबैजनालाई।
ल ठिक छ, हेरौँला।
ल ल बाबु सेवा, ल खाजा खानु बाबु, खाजा खानु।
ल सरी, तपाईँ बस्नुहोस्।
के रहेछ ठुलो ठुलो दिइहाल्छ नि।
केही होइन जिम्मेदार बा,
हेर थुप्रोले दिइहाल्छ नि अहिले।
खान पाउँछ कि भनेर
ए ल हलीहरू नै आइपुगे, उता बस हलीहरू।
हस् हजुर हस्, हामी अलग्गै नै बस्छौँ है, अलग्गै बस्छौँ।
यता बुढा मान्छे
यसले जहाँ पाए त्यही टिकटक लगाएर हैरानै बनाउँछ नि। हिँड्न, खाजा खाने ढिलो भइसक्यो।
दिउँ न त्यो खाजा साजा पछि खानु लाग्यो।
अहिले आमाले मार्छिन् भनेको छिटो हिँड यता।
ए ल
जहाँ पाए त्यही मोबाइल छोडेर त्यस्तो काम हुँदैन कि।
ल माता नातिहरू ल आऊ बस खाजा खान।
यी बाहुनहरूका कुरा के घेन के घेन होइन, ठुला ठुला कुरा गरेर।
ठेक्का लगाउँदा खाएको छैन हाम्रो।
नमस्कार, यो रेडियो नेपाल हो। म सुन्दर हमालबाट अब सुन्नुहोस् पुरा समाचार। आज काठमाडौँमा राष्ट्रिय धान दिवस मनाइएको छ। कृषि मन्त्रीज्यूले परम्पराको संरक्षण गर्ने उद्देश्यले एउटा आकर्षक गमलामा केही माटो हालेर मिनरल वाटर छर्किँदै चारवटा धानका बिरुवा रोपेर राष्ट्रिय धान दिवस शुभारम्भ गर्नुभएको छ।
समाचार
कार्यक्रममा उपस्थित महानुभावहरूले खेतमा पस्नुपर्ने झन्झट हटेको भन्दै गमला खेतीलाई आधुनिक कृषि
गमलामा उहाँ धान रोप्यो अरे दाइ,
काठमाडौँमा,
क्रान्तिको सुरुवात भएको बताएका छन्।
काठमाडौँ। त्यो मन्त्रीले त्यही भनेको छौ।
मन्त्रीज्यूले भन्नुभयो, देशभर सिँचाइ नपुगे पनि गमलासम्म पानी पुगेपछि कृषि
त्यही पनि 3 तला माथि
त्यो मन्त्रीको हात त ठनक्कै भाँचिए पनि हुन्छ है दाइ।
क्षेत्रमा ठूलो फड्को मारिएको छ।
बल्ल बल्ल जनताले बनाइदिएका थिए।
यता वास्तविक किसानहरू भने हिलोमै डुबेर रोपाइँ गरिरहेका छन्।
ए आमाको छोरो म, काहीँ नभएको जात्रा हाम्रै नेपालमा।
उनीहरूलाई कार्यक्रम हेर्न मोबाइलको नेटवर्कले समेत साथ नदिएको खबर छ।
अब गमलामा धान फल्ने रे। अब गाउँ गमलामा धान फल्ने भएपछि हामीले हिलोमा गएर ढाड किन दुखाउनु?
यति नै होइन, थप समाचार केही बेरमा। म सुन्दर हमाल, रेडियो नेपाल।
काहीँ नभएको जात्रा हाम्रै नेपालमा त्यो मन्त्रीलाई र विभिन्न राजनीतिक दलका नेतालाई हुँदो रहेछ त।
त्यही त,
त्यही त नि, मन्त्री हिलोमा गएपछि जुत्तामा हिलो लाग्छ भनेर गमलामा रोप्या होला नि त धान।
यस्तै हो, नेपालमा नेताको गमला र किसानको गाला दुइटै सुकेको छ। सोसल मिडिया र टेलिभिजनको पर्दाले गर्दा सकिन्छ भने हामी किसानीको चाहिँ मोलजोल नपाएर धान सुकेको छ, होइन त जिम्मेदार भए?
हो बाङ्गे हो, ठिकै भनिस्।
हो नि, कृषि प्रधान देश हो भन्दैमा नेताको गफले खेत जोतिँदैन क्यारे, तिनीहरूको भाषणले पेट भरिँदैन।
हो नि छोरी, बल्ल बल्ल धान रोप्यो मल पाइँदैन, अब धान फल्यो बजारमा भाउ पाइँदैन। यही देशलाई कृषि प्रधान देश भन्छन्। उफ, कृषि प्रधान देश रे कागजमा मात्रै।
खाजा देऊ बुहारी, सबै बाहिर आएर सब बसिरहेछ खाजा खाजालाई फटाफट देऊ, ढिलो भइसक्यो। छिटो खा, यहाँ गैरी भाइ खेतको सक्यो रोपाइ, अब उता डाँडा रोप्नु छ।
खाँदैछु नि त बा, जाने हो।
हेर ढिलो गरेको छिटो नखाएर।
यी बाहुनहरूका कुरा के घेन के घेन होइन, ठुला ठुला कुरा गरेर।
ठेक्का लगाउँदा खाएको छैन हाम्रो। यस्तै दुःख गर्ने हामी बढी, मोज पनि खाएको छैन। कटेजमा बसेर हामीलाई छेउमा बसेर पहिला हामीलाई दिनुहुन्थ्यो नि,
हुन्थ्यो नि। चित मेहनत पसिना हाम्रो चल्ने, खाने बेला हामीलाई अलग्गै खाने।
हुन्छ त्यो हामीले फलाएको भएर भोलि खान्छन्, अहिले हामीलाई दिनलाई छोइयो भने।
ल ल हलीलाई पनि देऊ, हलीहरू उता बसेको छ, उता कोता यता।
त्यहाँ है।
दुईजना छन्।
अब हामीले
भयो।
दहीमा त चिनी नै हालेर छ।
अब साउले जे ल्याएको लास्टमा लगेको यति ल्याएको त होला, हामीलाई हेला हारेको जोत्ने बेला हामी नै हो। भोलि आइएन होइन छैन भोलि त पारि काहीँलाई कहाँ जाने हो, अनि आउँदैन भन्नुपर्छ है, यस्तो रिस हुन्छ।
छिटो खाऊ अरे। हस् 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 मालिक। अब दाइ त यो खाएर घर जा, यिनीहरूको यो जति पनि काम गर्नुपर्ने होइन म एक्लै गरेर आइदिन्छु हो। हाम्रो घरमा पनि भैँसीलाई घाँस सास काट्नु पऱ्यो, सबै गर्नु पऱ्यो नि त।
बरु
अब आमा बिमारी छिन् होइन, त गइहाल ल यो खाजा खाएर, मेला जानु पर्दैन भयो है।
म यति बाटो लाग्छु।
अँ भाँडासाँडा छोड्दै म माझिदिन्छु अहिले है।
हस् ए मैले सकेँ, फटाफट खाऊ।
ल त जा भयो, जा त जा गर, ल ल ल गएर घाँस चाहिँ मजाले काटेस् नि फेरि दुईटो
ल म लाग्छु अहिले। गाडी बाक्सा सक्छ, म कुखुरा सुखुरा सबै थुन्जी ढोक्छ होला र तपाईँ आस्ते आउनु ल।
अँ ल ल
फेरि उता काइँली कहाँ बसेर पानी होइन त सरस घर आउने।
ल ल ल। ए मखमली नानी, मखमली नानी, पानी दिनु न भाइ, भाँडा माझौँ। अब हामीलाई त हेला गर्नुहुन्छ के अरे, पानी सानी छैन, ल्याउनुहोस् पानी। अलि छिटो ल्याउनु न मखमली नानी, फेरि अहिले म मेलो भएन हजुरका बाले कराउनुहुन्छ। मखमली नानी ल्याउनु न पानी।
ल आउनु ल।
ल यहाँ हेर्नु त।
ए दिदी के गरेकी? त भित्र जा। ए काले, त कुन जातको, हामी कुन जातको? त त मेरो पैतालाको धुलो होस्, बुझिस्?
सही भन्यौ बाबु, आज पनि म तिम्रो खुट्टा मुनि नै छु, किनकि म जमिन जोत्छु, तिमी त्यही जमिनमाथि हिँड्छौ बाबु।
मुख धेरै चलाउन थालिस्, तेरो औकात भनेको हलो जोत्ने हो। मेरो दिदीलाई छुने आँट कसरी गरिस्? ल मेरो दिदीको सपना देख्दैछस्।
सपना देख्नलाई औकात चाहिँदैन नि बाबु, सिर्फ आँखा र दिमाग भए पुग्छ। कुरो बुझ्नुभयो नि?
मेरी दिदीलाई फेरि आँखा उठाएर हेरिस् भने तेरो आँखा साखामा जिभले कोपिदिन्छु, बुझिस्?
अब त अति भयो बाबु, फोर्दिनु शिरले हानेर। मेरा आँखा फोरेर पनि मेरो मनले तपाईँकी दिदीलाई गरेको माया कहिल्यै पनि मर्दैन क्यारे, बुझिराख्नु होला।
ए विक्रम बाबु, त्यसरी नरिसाउनु न, तपाईँको भान्सामा पाकेको भातले कुन जातले फलाएको हो भनेर भन्दैन के अरे।
ए बाबु तिमी चुप लाग, नेपालमा अहिले कानुन कडा छ, यसरी मजदुरलाई मनपरी बोल्न पाइँदैन। फेरि मायाप्रीतिको कुरा छ, यहाँ सानो ठुलो कोही पनि हुँदैन।
मलाई कुनै मतलब छैन बा, म यसलाई छिटै रुवाउँछु।
ल है गर है गर, खै काम तिम्रो अल्छी गरेका छौ, बिहान नखाइकन हात चलेन, अझै धेरै धेरै खायो हातै चले छैन। यहाँ बेला बेला बाउले मार्ने बेला भइसकेका छन्, के हेर्ने बसेका छौ तिमीहरूको? काम ठगहरू राम्रोसँग गर त।
छिटो ल, छिटो छिटो गर त, उता वहाँ पानी भरिसक्यो, उता पनि रोपाइँ जानु छ, उता पनि डल्लै बाँकी छ। ल छिटो छिटो हात चलाऊ, छिटो गर।
मल छैन खेतमा, सिँचाइ छैन खेतमा, पसिना मेरो बग्छ, यो सबै देख्दा मन मेरो यसै।
कुर्सीको भरमा कुर्सीको खेलमा किसान परे भरमा, धानले भरे संसार। दुःख कष्ट जति खट्नु पर्ने अति, खुसी छैन घरैमा।
बोल्ने धेरै नेता, काम गर्ने छैन कोही। गमलामा धान रोपेर फोटो खिच्छन् कोही कोही।
नेताको बोली मिठो कुरा भने काँचो, चुनाव आउँदा किसानको कुरा गर्छन्, चुनाव सकिएपछि नाकमुखै देखाउनन्, त्यो बाटो हिँड्न छोड्छन्। कि कसो त बाङ्गे?
ठिक छ ठिक छ, एकदम मिलेको छ।
ल ल काम गर, फेरि यति खेतमा भ्याएन भने साउले त मार्छ।
पक्काले आज म तँलाई छोड्दिनँ, आज तेरो अन्तिम दिन हो।
मलाई त वर्षा र झरी भन्दा पनि झगडाको पो चिन्ता पर्न लागिसक्यो। ओ गाउँले हो।
तँलाई साला हरामी, तँलाई त आज म रोक, आज
पहिला मलाई हान, कालेलाई होइन।
त आज म बाँकी राख्दिनँ दिदी। खै छोड्नु लौरो।
तिमीहरूलाई मेरो खुसी भन्दा जात ठुलो लाग्छ भने मलाई नै मार, बुझिस्? मलाई नै मार।
दिदी त पागल भइस्, यो हली जस्तो सानो जातिको लागि त हाम्रो परिवार छोड्छेस्।
हली भनेर नहेप भाइ, जुन दिन उसले हलो छोड्छ नि त्यो दिन तेरो घरको भकारी खाली हुन्छ भाइ, खाली हुन्छ, बुझिस्? जसले अन्न फलाउँछ उसलाई सानो मान्नु भोकलाई निम्तो दिनु हो भाइ, तँलाई के थाहा छ, भोकलाई निम्तो दिनु हो, बुझिस्?
चुप लाग दिदी, यस्ता कुरा गर्छस् त मेरो अगाडि।
काले, तेरो कारणले मेरो घर बर्बाद हुँदैछ, किन मेरो छोरीको पछि लाग्दैछस्? ए छोरा, यसलाई नछोड भाइ, यही हिलोमा गाडेर मार्दे।
साउनी, म कसैको पछि लागेको होइन नि, यो माया भन्ने कुरो आफै भएको हो र मायामा नि सानो र ठुलो जात हुँदैन साउनी।
त सानो जात, तेरो नाम मेरो छोरीसँग जोडियो भने मेरो इज्जत माटोमा मिल्दैन।
हो साउनी, म सानो जात हो, गरिब हो, तर मेरो मन नि ठुलो छ साउनी।
छोरा, तेरो दिदीलाई हेर्ने त्यो आँखा निकालेर त्यही हिलोमा गाड्दे।
साउनी, तपाईँहरूले मेरो आँखा निकाले पनि मेरो मनले गरेको माया कहिल्यै पनि मर्दैन साउनी। तपाईँलाई जे जे गर्न मन लाग्छ गर्नुहोस्, तर म यो मखमलीलाई कदापि छोड्ने छैन।
छोड दिदी,
उठ छोरा उठ उठ।
ठिक्क परे। बचाउ कोही बचाउ।
ए लौ न, मेरो छोरालाई उठाइदियो न कसैले। उठ न बाबु छोरा, उठ उठ।
लौ न उठाइदियो मेरो
बचाउ कोही, बचाउ! आमा, आमा बचाउनु!
उठ भने के कोही छैन? ए उठाइदिए न, ए मेरो छोरालाई उठाइदिए भनेको। ए कोही छैन उठाइदिने?
ल
उठ उठ भनेको।
ओहो, यहाँ त समुद्रमा भन्दा पनि ठुलो व्हेल माछा नै परेछ नि भने, राम्रै भएछ।
काले, मैले तँलाई घृणा गरेँ, तँलाई नराम्रो नराम्रो भने, तर तैँले मलाई किन बचाइस् काले, किन बचाइस्?
बाबु, यो कालेले जात हेर्दैन, विपत्तिमा मानवता हेर्छ। यो हिलोमा नि बाबु कसैको जात हुँदैन। यो हिलोले त सबैलाई एउटै बनाउँछ बाबु। तपाईँहरू जस्ता मान्छेले मात्रै हो बाबु जात र पात भन्ने छुट्याउने। कुरो बुझ्नुभयो नि बाबु? ठिक छ, हात जोड्नु पर्दैन। आज सुध्रिनु भयो सधैँभरि यत्तिकै बुद्धि आएको है बाबु। बाबु तपाईँको ढिलै भए पनि बुद्धि आयो, हात जोड्नु पर्दैन बाबु, झार्नुहोस्।
काले, जिन्दगीभरि मैले आफूलाई साउ सम्झेर बसेँ, तर मेरो मनभित्र जातको ठुलो हिलो जमेको रहेछ। तैँले आज मेरो मनको हिलो पखालिदिए। आजदेखि त मेरो हली होइनस्, त मेरो छोरो होस्।
बाबा, साँच्चीकै म आज धनी भएँ त।
हो छोरी, तिमी धन्य भयो। जातभातले मलाई आँखा बन्द भएको थियो, आज मेरो आँखा खोलिदेऊ। धन्यवाद हो छोरी है, तिमीहरू मिलेर बस।
अब त मखमलीको र कालेको पनि बिहा हुने भयो नि साहुजी। अब त टन्नै दही चिउरा खानु पाउने भयो नि। असार 15 जस्तो थोर थोरै त होइन नि, टन्नै खानु पर्यो। अझै मासु पनि भइदियो त झन् अझै राम्रो हुने थियो। कति राम्रो कति राम्रो।
दही चिउरा मात्र होइन बाङ्गे, अब त मासु काटेर 4-5 दिन साउकोमा बसेर मजासँग खाने, इन्जोय गर्ने हो।
ढिलै भए पनि न्याय मर्दैन भन्थे, आखिरमा हो रहेछ। आखिर जातले हार्यो, मायाले जितेरै छोड्यो।
दर्शक वृन्दहरू नमस्कार। गमलाको राजनीतिले कसैको पेट भर्दैन। देश तब बन्छ जब खेतको गरामा किसान ढुक्कले मुस्कुराउँछ र देश जातले होइन मानवताले बन्छ। कि कसो?